देखिरहेका छौँ। यहाँ तल्लो हुनुहुन्छ, खुसी हुनुहुन्छ है
एकदम खुसी छ दाइ, एकदम।
जीवन सङ्घर्ष र दुःखमा नै गयो।
निर्माणको लागि। ल यति बेला यहाँ माला दुम्लिङवासीको लागि अत्यन्तै खुसीको खबर छ साथीहरू। आज विशेष गरेर राङथालदेखी दुम्लिङसम्म आज गाडी आउँदैछ। आज पहिलोचोटि दुम्लिङमा गाडी आउँदै गर्दाखेरि यहाँका स्थानीयहरू पनि गाडीलाई स्वागत गर्नको लागि यति बेला बसिराख्नु भएको छ। यहाँ यति बेला हामी फोरजी डाँडामा छौँ भनेदेखि अहिले भने चाहिँ यो बाटो खुलाउने जिम्मेवारी चाहिँ नेपाली सेनाले लिएको छ भनेदेखि आजकै दिन जसरी केही दिन अगाडि मात्रै हामी जसरी पनि दुम्लिङमा गाडी ल्याउँछौँ भनेर चाहिँ भन्नुभएको थियो, त्यो भोलिको वचन पक्का भएको छ साथीहरू। यति बेला पहिलो बाइक आइसकेको छ साथीहरू, तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ। ल है, स्वागत छ, स्वागत। ल साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ भने फेरि यति बेला पारिपट्टि, ओ my God, तपाईँहरूले देख्न सक्नुहुन्छ पारिपट्टि आर्मीको गाडी, इन्डियन आर्मीको भने वारिपट्टि तपाईँहरूले देख्न सक्नुहुनेछ आजकै दिनमा चाहिँ नि।
धरानका हाम्रा साथीहरूले भिडियो बनाउँदैछन्। हामी बाइक र गाडीमा यता दुम्लिङमा पुगिरहेका छौँ।
ल साथीहरू, यति बेला चाहिँ नि
दर्शकहरू यता त तपाईँहरू
दुईवटा गाडी बाइक चाहिँ नि यति बेला यो ठाउँमा आइसकेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु भनेदेखि पछाडिबाट गाडी ट्र्याक्टर आउँदैछ भन्ने कुरा छ भनेदेखि महाकाली पारी हामी देख्न सक्छौँ। यति बेला भारतले चाहिँ नि आफ्नो चाहिँ नि सेनालाई चाहिँ नि आफ्नो ठाउँलाई चाहिँ नि सुरक्षा दिनको लागि अथवा आफ्नो सीमालाई सुरक्षा दिनको लागि चाहिँ यसरी तैनातका साथ यति बेला खटाएको छ। अगाडि हामी देख्न सक्छौँ है त, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ अहिले चाहिँ लिपुलेख, लिम्पियाधुरा र कालापानीतर्फ जाँदै गरेको गाडी हो। यो प्रत्येक दिनै यसरी चाहिँ नि हिँड्ने गर्छ, तर केही दिन अगाडि चाहिँ अत्यन्तै धेरै गाडीहरूको चाहिँ नि लाम लस्कर हामी देखिरहेका छौँ साथीहरू है। ल हेर्नुहोस्, ल यति बेला चाहिँ नि आर्मीको गाडी, नेपाली सेनाको गाडी चाहिँ यति बेला आउँदै गरेको दृश्य हामी अगाडि देख्दैछौँ भनेदेखि पछाडि पछाडि हामीलाई जानकारी भए अनुसार चाहिँ यति बेला दार्चुला पुलको सामग्री पनि ट्र्याक्टरले लिएर आउँदैछ भन्ने कुरा छ र उक्त सामान चाहिँ नेपाली सेनाले नै चाहिँ नि ल्याइदिने भन्ने खालको कुरा पनि छ साथीहरू, हामी देखिरहेका छौँ।
पहिलो पटक गाउँमा
ल दुम्लिङवासीहरूको लागि अत्यन्तै खुसीको खबर छ साथीहरू।
यो अत्यन्तै खुसीको खबर छ दर्शक महानुभावहरू।
यति बेला आर्मीको गाडी फाइनली
ल स्वागत छ हजुरहरूलाई,
आइपुगेको छ भनेदेखि अगाडिपट्टि हामी देख्न सक्छौँ। सर तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
स्वागत छ है, स्वागत छ।
ल स्वागत छ उहाँहरूलाई। दुम्लिङमा गाडी आइपुगेको छ साथीहरू। ल हजुरलाई स्वागत छ, स्वागत छ हजुर, दुम्लिङमा स्वागत छ। ल तपाईँहरूले देख्न सक्नुहुनेछ पछाडिबाट आउँदैछ ट्र्याक्टर। ट्र्याक्टरले चाहिँ नि यति बेला हामी देख्न सक्छौँ गाडी यसरी आइसकेको छ। यति बेला तल्लो दुम्लिङमा हामी छौँ भनेदेखि र गाडीलाई स्वागत गर्नको लागि यति बेला बसिराख्नु भएको छ यता स्थानीयहरू। ल फाइनली यति बेला हामी यो तल्लो दुम्लिङमा आइपुगेका छौँ भने यति बेला पछाडिबाट गाडी आउँदै गरेको त्यो दृश्य पनि यति बेला हामी यहाँ देखिरहेका छौँ। यहाँ तल्लो दुम्लिङको स्थानीयहरूलाई यति बेला हामी यहाँ देखिरहेका छौँ। निकै नै उत्साहित देखिनुहुन्छ यहाँ। नेपाल आर्मीको यति बेला गाडी यहाँ आइसकेको छ। ल कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी छ दाइ, एकदम।
खुसी हुनुहुन्छ है? पहिलोचोटि आज है, पहिलोचोटि गाडी।
दुम्लिङमा आइपुग्यो है। ओहो, ल के भन्न चाहनुहुन्छ?
एकदम खुसी छौँ आज दुम्लिङमा गाडी पुगेर।
हजुर हजुर,
धेरै 2083मा आज बल्ल धेरै सालपछि दुम्लिङमा गाडी पुग्दैछ।
है,
आज पहिलो दिन हो, हामी एकदम खुसी छौँ।
खुसी हुनुहुन्छ है। ल यति बेला
एकदम सबै दुम्लिङवासीहरू एकदम
आइसक्नु भएको छ साथीहरू,
धेरै वर्षपछि दुम्लिङमा आज गाडी पुगेको छ, पहिलोचोटि।
आज पहिलोचोटि होइन?
पहिलोचोटि।
के भन्न चाहनुहुन्छ आज पहिलोचोटि गाडी आउँदै हुनुहुन्छ?
तपाईँहरूले यति बेला अगाडि देख्न सक्नुहुनेछ नेपाली सेनाको गाडी पहिलोचोटि दुम्लिङमा यहाँ आउँदै गर्दाखेरि यहाँको स्थानीयहरू पनि निकै नै उत्साहित र हर्षित देखिनु भएको छ साथीहरू। र आज पहिलोचोटि गाडी दुम्लिङमा आइपुग्यो है, के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेको छ?
हजुर हजुर हजुर। सर्वप्रथम यहाँ तल्लो दुम्लिङमा गाडी पुग्दा, दुम्लिङमा गाडी आइपुग्दाखेरि हामी दुम्लिङवासी धेरै खुसी भएको छौँ सर।
हजुर,
अनि धेरै खुसी, धेरै खुसी उमङ्ग।
खुसी हुनुहुन्छ
पहिलोचोटि हो यो दुम्लिङमा सर।
पहिलोचोटि?
हजुर, पहिलोचोटि हो।
ओहो, धेरै खुसी हुनुभएको छ।
धेरै खुसी भएको छु सर, धेरै खुसी हो।
ल हुन्छ, धेरै धेरै धन्यवाद। त्यति बेला हामी विशेष गरेर चाहिँ
सबै खालि भोलिको खालि याम्मामा हुनेछ
जसले आज यो बाटो दुम्लिङसम्म ल्याउनको लागि अत्यन्तै ठुलो भूमिकामा रहेर चाहिँ नि यो कामलाई फत्ते गराउनु भएको छ, उहाँहरूको लागि चाहिँ त्यति बेला दुम्लिङवासीले चाहिँ न्यानो स्वागत अनि सम्मान गर्ने काम यति बेला अगाडि बढिरहेको छ साथीहरू। अगाडि देख्न सक्छौँ
ल ताली
यो अत्यन्तै खुसीको क्षणमा यति बेला हामी छौँ भने यहाँका स्थानीय चेलीहरूले उहाँहरूलाई चाहिँ यति बेला
नेपाली सेनालाई चाहिँ फुलमालाले यहाँको स्थानीयहरूले
न्यानो स्वागत अनि सम्मान गर्ने काम यति बेला गरिराख्नु भएको छ साथीहरू।
हेर्नुहोस्, आज नेपाली सेनाको कारणले गर्दा बाटो तल्लो दुम्लिङमा आइपुगेको छ, गाडी आइपुगेको छ।
ल यहाँ चाहिँ सेना का मनुया सेनानी है यो बाटोका प्रमुख लगायतलाई स्वागत गर्दै गरेको दृश्य स्थानीयहरूले।
अहिले चाहिँ यति बेला यहाँको रीति अनुसार चलन चल्ती अनुसार यति बेला उहाँहरूलाई चाहिँ नि
दर्शकहरू, यहाँ गाडी के अरे
स्वागत अनि सम्मान गर्ने काम हुँदैछ साथीहरू।
लगायतलाई यहाँका स्थानीयहरूले माला लगाउँदै हुनुहुन्छ र यहाँ गाडी आइपुगेको छ दार्चुला जिल्लाको।
यति बेला हाम्रो दार्चुलाको यो दुम्लिङमा पुल निर्माणको लागि जिम्मेवारी मुख्य भूमिका पाउनुभएका हाम्रो प्रसाद राईले पनि यति बेला खदा लाएर चाहिँ उहाँलाई चाहिँ नि उहाँहरूलाई जसले चाहिँ आज यो दुम्लिङमा बाटो ल्याउन सफल हुनुभएको छ उहाँहरूको लागि चाहिँ नि सम्मान गरिराख्नु भएको छ यहाँ।
सबैले सम्मान गर्दै
यति बेला
नवीन सर र प्रसाद सरले पनि खदा लगाएर सम्मान गर्दै हुनुहुन्छ नेपाली सेनालाई।
पुल निर्माणका चाहिँ नि मुख्य भूमिकामा रहेका जुन हाम्रो प्रसाद राई उहाँले चाहिँ सबै यो आजको यो बाटो यहाँसम्म ल्याउनको लागि चाहिँ ठुलो भूमिकामा
खदा लगाएर स्वागत सम्मान गरिदिनु हुँदै नेपाली सेना छ।
रहनुहुने नेपाली सेनालाई यति बेला स्वागत सम्मान गरिसक्नु भएको छ भनेदेखि यति बेला यहाँका स्थानीय
यो उत्साह
यिनलाई पनि टिका लगाइदिए, हाम्रो पनि यी पनि हाम्रो
चेलीबेटीले यति बेला उहाँहरूलाई चाहिँ नि स्वागत अनि
गाडी आइपुग्नु
सम्मान गरिराख्नु भएको छ साथीहरू। सम्मान गर्ने क्रममै हुनुहुन्छ उहाँहरू।
माला
हुनुहुन्छ र स्वागत माला लगाएर खादा लगाएर स्वागत सम्मान गरिरहेको छ।
हजुरहरूलाई पनि
स्वागत सम्मान माला लगाएर चाहिँ स्थानीयले
हजुर, त्यो वडा अध्यक्ष गाडी वडा अध्यक्ष भ्यास एक।
जसरी यति बेला यो दुम्लिङसम्म गाडी ल्याउनको लागि चाहिँ नि जिम्मेवारी नेपाली सेनाले लाई दिएको थियो, त्यो भूमिका चाहिँ यति बेला सफलतापूर्वक उहाँहरूले निभाएर आज चाहिँ नि काठ दुम्लिङमा चाहिँ गाडी ल्याउन सफल हुनुभएको छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला यहाँका स्थानीयहरूले चाहिँ नि उहाँहरूलाई चाहिँ नि सम्मान गर्ने काम अझै पनि यहाँ रोकिएको छैन, सम्मान गर्ने क्रममै हुनुहुन्छ उहाँहरू। ल, यो चाहिँ गाडीको लागि, यो गाडीको लागि यति बेला गाडीको लागि यो चाहिँ गाडीमा चाहिँ नि यति बेला गाडीलाई पनि माला लगाइदिने काम यहाँका स्थानीयहरूले गरिराख्नु भएको छ।
हजुर हजुर,
यहाँ तपाईँले अगाडि देख्न सक्नुहुनेछ, यो पहिलोचोटि देख्दैछु म। ल, यति बेला यो दुम्लिङमा गाडी आइसकेपछि यहाँका स्थानीयहरूले चाहिँ नि गाडीलाई पनि माला लगाइदिने काम। ल ल, यति बेला यहाँ माला लगाइदिने काम गाडीलाई भइरहेको छ साथीहरू, हेर्नुहोस् है। ल
ल हेर्नुहोस् है, यसरी माला गाडीलाई लगाइदिएको छ पहिलोपल्ट आएकोले गर्दाखेरि।
गाडीलाई चाहिँ नि यति बेला माला लगाइदिने काम यसरी भइरहेको छ साथीहरू। ल ल, यसरी चाहिँ नि गाडीलाई माला लगाइदिने काम यहाँ भइरहेको छ। ल ल, यसरी चाहिँ नि गाडीलाई पनि माला लगाइदिने काम यति बेला भइरहेको छ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुनेछ, यसरी तपाईँहरूले देख्न सक्नुहुनेछ। ल, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ गाडीलाई माला लगाइदिने काम यति बेला भइरहेको छ।
भनेपछि कुनै शब्द नै छैन,
कुनै शब्द नै छैन, भन्नुको कुनै शब्द नै छैन। धेरै खुसी छ यहाँको जनताहरू, दुम्लिङवासीहरू सब खुसीमा छन् सर, धेरै खुसीमा छन् अहिले गाडी पुग्दाखेरि सर।
शब्द नै छैन है। हजुर हजुर, ओहो,
ल।
हस् त। ल ल, यति बेला
धन्यवाद।
ल सुरु।
धन्यवाद सम्पूर्णलाई। सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सुरक्षाकर्मी मित्र, सुरक्षाकर्मीज्यूहरू अनि पत्रकार मित्र, सम्पूर्ण जनसमुदाय र सम्पूर्णलाई म कौशिला बुढाथोकीको तर्फबाट नमस्कार र धन्यवाद प्रकट गर्न चाहन्छु। धेरै खुसी लागेको छ, तर सानो केही लेख्छु सोचेको थिएँ, तर समयको कारणले लेख्न त केही सकेन। तर सानो गीतबाटै आफ्नो यहाँ वासीहरूको वेदनाहरू गीतबाटै प्रस्तुत गर्न गइरहेको छु। आधा जीवन सङ्घर्ष र दुःखमा नै गयो हजुर, आधा जीवन सङ्घर्ष र दुःखमा नै गयो। दुखी अनि गरिबीले राहत पाउने भयो हजुर, दुखी अनि गरिबीले राहत पाउने भयो। प्रगति र सफलतामा चम्किरहोस् नेपाल हजुर, प्रगति र सफलतामा चम्किरहोस् नेपाल। मोटर गाडी पुर्याउनु भो धन्य सेना सरकार हजुर, मोटर गाडी पुर्याउनु भो धन्य सेना सरकार। पुनः आग्रह गरे सरकार हाम्रो पीडा बुझन हजुर, पुनः आग्रह गरे सरकार हाम्रो पीडा बुझन हजुर, टुइन मुक्त गराइकन पुल निर्माण गर्न सरकार, टुइन मुक्त गराइकन पुल निर्माण गर्न। धन्यवाद। किनकि हाम्रो यो तैपनि बर्खा मासको टाइममा अब यो रोड अवरुद्ध हुनसक्छ। हाम्रो नेपालको अब बेला टाइम टाइममा डोजर पनि भनेको बेला समयमा पुग्न सक्दैन र हामीले यहाँको वासीहरूले धेरैले यो ट्विनमा ज्यान गुमाएका छन् र हामीलाई सजग पनि ट्विनबाट पर्छ। खुसी पनि धेरै छु, रोडको पनि आवश्यक थियो, रोड पनि सडक पनि निर्माण भयो, यहाँसम्म गाडी पुग्यो, त्यसमा पनि खुसी छु र पुनः सरकारको ध्यान अझ पुल निर्माणको लागि जाओस् भन्ने हामी वासीहरूको इच्छा र चाहना त्यही छ। पुनः बालेन सरकारको अझ ध्यान जाओस् यहाँहरूप्रति, त्यही भन्न चाहन्छु। हस् त, धन्यवाद।
ल, उहाँ हुनुहुन्थ्यो कौशल्या बुढाथोकी र उहाँले आफ्नो गाउँको पीडालाई कविता गीत मार्फत प्रकट गर्नुभयो। आज यो सरको गाडी कहाँसम्म जाने हो सर? के अरे घट्टेखोलासम्म। ओके, ल।
ल, सम्पूर्ण दर्शक यति बेला अत्यन्तै मार्मिक शब्दमा चाहिँ नि
हेर्नुहोस् है।
यहाँका स्थानीय चेलीले यति बेला जसले यति बेला यो सडक चाहिँ नि यहाँसम्म ल्याउन सफल हुनुभयो होइन, उहाँहरूको लागि चाहिँ नि यति बेला स्वागत गीतले गरिसक्नु भएको छ साथीहरू। यहाँबाट अब भने चाहिँ अगाडि बढ्दै हुनुहुन्छ, विशेष गरेर माथि घट्टेखोलासम्म चाहिँ जाने भन्ने खालको कुरा पनि छ साथीहरू। स्थानीयहरू निकै नै हर्षित मोडमा पनि यति बेला हामी यहाँ देख्न सक्छौँ। दर्शकवृन्द, अहिलेलाई यो भिडियो यहीँ समाप्त हुन्छ। अर्को भिडियोमा आउनेछु। सबैको जय होस्।